चाहिँ अब यहाँ चिया खानु आएको थिएँ, अब काम जानु पऱ्यो, निक्लिनु पऱ्यो। अब यहाँबाट सर्लक्क लाएर नास्ता भनेको त थोरै भात खानु पऱ्यो, अनि भात खाएर निक्लिनु पऱ्यो। अब त्यो 10 बजीतिर, 10 10:30 बजीतिर लान्छ यो चाहिँ जगन्नाथ भगवान्को मन्दिर चाहिँ। म चाहिँ अब खाना खानु निक्लिनु पऱ्यो, सट्ट लाएर खाना खानु पऱ्यो। यहाँ त नेपालको भन्दा त्यस्तो चिसो चाहिँ लागेन मलाई साथीहरू, तपाईँलाई चिसो लाग्ला, मलाई चाहिँ चिसो लागेन। नेपालमा भन्दा त्यस्तो धेरै चिसो छैन यहाँ, नेपालमा धेरै चिसो छ, यहाँ चाहिँ चिसो छैन। खै त बापा त आएको छैन नि, धेरै चिसो छैन कि। टट्ट अब आज बिदामा आयो, बिदा दिएन, टट्ट खाना खाने हो, अनि आफ्नै हिसाबले काम गर्नु पऱ्यो। आज अलिक चाँडै छुट्टी लिनु पऱ्यो। त्यो मात्रै अब अहिले त जगन्नाथको छोरी मात्रै भिडियो हाल्छु तपाईँहरूलाई होइन, अनि पछि त्यो दिउँसो पनि हाल्छु, त्यो र्याली मान्छेले तान्छ नि रथ जस्तो हो, त्यो पनि हाल्छु होला म, हेर्नु होला है। यो त सबै मैले फेसबुकमा राख्छु, तपाईँलाई अरू भिडियो हेर्नु पऱ्यो, अरू अरू भिडियो हेर्नु पऱ्यो चाहिँ मेरो युट्युब च्यानलमा सब्सक्राइब गर्नु पनि सक्नुहुन्छ। मेरो युट्युब च्यानलको नाम त्यही त हो नि, तपाईँलाई थाहा छ, तथ्य सत्य रिपोर्टर रञ्जित बलामी, त्यो पनि तपाईँले हेर्नु सक्नुहुन्छ। र अहिले त मैले यो भ्लग चाहिँ फेसबुकमा हाल्छु म त प्रायः जस्तो। यो चाहिँ साथीहरू मलाई इन्डिया जस्तो छ गाडी हेर्नु नि, यत्तिकै राख्छ यहाँ गाडीहरू, करोडौँ करोड पर्ने गाडी यत्तिकै राख्छ, मतलब छैन यहाँ, कसैलाई के को मतलब यहाँ। नेपाल भए कस्तो हुन्छ होला त्यो थार भन्छ नि, महेन्द्रको थार लगायो भने म देखाउँछु, यो 1 करोड पर्छ होला नेपालमा यो गाडी, यो गाडी 1 करोड पर्छ होला मलाई हेर्नुहोस्। यहाँ यत्तिकै छ गाडी, मतलब छैन नि यहाँ गाडीको, यसलाई यत्तिकै राख्छ यहाँ, गाडीको मतलब हुँदैन क्या यतातिर। अब नेपाल जस्तो हो र क्यामेरै क्यामेरा हुन्छ हरेक घरमा, यतातिर क्यामेरा हुन्छ, त्यही भएर यो मतलबै हुँदैन कि हरेक घरमा त यहाँ क्यामेरा क्यामेरा हुन्छ, त्यही भएर मतलबै हुँदैन यहाँ गाडी। ल गाडी त यत्तिकै राखेको हुन्छ। ल गाडी प्रायः जस्तो त यहाँ चाहिँ यस्तो अटो चल्छ, रिक्सा चल्छ, रिक्साबाट जान्छ प्रायः जस्तो, यहाँ रिक्सा चल्छ ल हेर्नुहोस् है त। ए मजाले छ यस्तो। अलिक गरिब मात्रै हुन्छ इन्डियामा, बस्न त सजिलो हुन्छ होइन, तर अलिकति इन्डियामा चाहिँ के भने अलिकति गरिब हुन्छ भनेर मात्रै हो, नत्र बानीमा मान्छेलाई त त्यस्तो मतलब हुँदैन साथीहरू। मलाई त अब त्यस्तो मतलबै लाग्दैन, त्यस्तो के गरिब के त्यस्तो मान्छेहरू चाहिँ जहाँ बस्यो तिनै मान्छेको बानी हुन्छ भने जस्तै कतार दुबईमा त कति गरिब हुन्छ, मतलब छ त छैन नि, तर यहाँ पनि त्यस्तै गरिब हुन्छ। इन्डियामा पनि कतार दुबईमा जस्तै गरिब त गरिबै हुन्छ है। तपाईँको यहाँ गरिबमा चाहिँ त्यो 45-50 चाहिँ डिग्री गरिब हुन्छ, गरिबै हुन्छ यहाँ। कालो आयो जस्तै यता पार्क पार्क बनेको हुन्छ ठाउँ ठाउँमा इन्डिया, यहाँ यस्तो पार्क बनेको हुन्छ, यहाँ एक्सर्साइज गर्ने हरेक ठाउँमा यहाँ पार्क बनेको हुन्छ। पार्क देखाएन मैले, यस्तो पार्क छ बच्चाहरूको लागि खेल्नुको लागि, ठुलो मान्छेहरूको लागि चाहिँ खेल्नुको लागि पार्क बनाएको क्या यो है। यहाँ त्यस्तो छ पार्क सार्क बन्छ। नेपालमा त त्यो 22 धारामा छ, 22 धारा त पार्क छ त छैन नि। त्यसो भए म त अलिकति माथि नै बस्छु। अब लगभग लगभग 5 देखि 10 मिनट हिँड्यो भने चाहिँ म हिँड्ने ठाउँमा आउँछु होला। यहाँ हरेक घरमा त यहाँ त तपाईँको ग्रेनाइट मार्बल टाँस्छ कि, कोठा कोठामा यस्तो टाँस्छ है सबै। नेपालमा त यसरी टाँस्दैन नि, किन थाहा छ यहाँ गर्मी धेरै हुन्छ, त्यही भएर चाहिँ यहाँनिर यसो टाँस्छ कि, धेरै गर्मी भएको कारणले गर्दा चिसो हुन्छ, चिसोको लागि चाहिँ टाँस्ने कि। नेपालमा त चिसो हुन्छ त्यो मतलबै हुँदैन, तर यहाँ चाहिँ अलिकति चिसो। अहिले त ठन्डा के फरक पर्दैन गर्मी महिनाको लागि कि। हरेक घरमा हेर्नु भने पुरा यस्तो तपाईँको टाइलहरू टाँस्या हुन्छ कि, अगाडि होस् पछाडि होस् सबै टाइलहरू टाँस्या हुन्छ, यस्तो टाइलहरू टाँस्या हुन्छ। ल हेर्नुहोस् है त, मैले भने नि त तपाईँलाई। अनि तपाईँको खानलाई त एकदम सस्तो है, खानुलाई लाउनुलाई बस्नुलाई एकदम सस्तो छ यहाँ। मोबाइलदेखिको तपाईँको खानेकुराहरू सबै सस्तै छ यहाँ। नेपालको दाजोमा सबै सस्तै छ। अब सस्तो नि किन नसस्तो, सबै इन्डियाबाट आउने हो नेपालमा, चामल दाल रासन होइन खानुको लागि। यहाँको इयरफोन भनौँ न अब तपाईँलाई एउटा इयरफोनको राम्रो खालको बबाल इयरफोनको तपाईँको साउन्ड सुन्नुलाई 200मा आउँछ नि, नेपाल त्यो इयरफोन 800-900 पर्छ। र तपाईँको इयरफोन आउँछ ब्लुटुथवाला इयरफोन तपाईँको 400-500मा आउँछ। त्यही ब्लुटुथवाला इयरफोन जस्तै मैले लगाएको यो 500 रुपियाँको हो, 600 रुपियाँको हो, त्यो होइन 500 600 रुपियाँको हो, नेपालमा किन्नु पऱ्यो नि 2500 पर्छ। अनि कति महँगो छ होला भने त नेपालमा त लुट्नुसम्म लुट, कान्छा लुट्नुसम्म लुट भने जस्तै भइरहेको छ नि अहिले। नेपालमा त धेरै महँगो छ कि, त्यस कारणले गर्दाखेरि ए होला। अब टक्क लगाएर जान्छु म, खाना खान्छु। तपाईँहरूलाई कस्तो लाग्छ मेरो भ्लग यसो कमेन्ट मेसेज गर्नु होला, युट्युब च्यानल पनि सब्सक्राइब गर्नु होला है साथीहरू। अब लगभग लगभग म चाहिँ अब यहाँ आउनु लागिसकेको म बसेको ठाउँमा होइन। ल म जान्छु। अब तपाईँलाई के म बसेको ठाउँ पनि देखाउँ त, हेर्ने हो तपाईँहरू म बसेको ठाउँ पनि कस्तो छ भनेर। त्यति खासै राम्रो चाहिँ छैन, ठिक ठिकै छ। ल अब चाहिँ अहिले चाहिँ यो छोटो भ्लग चाहिँ बनाएर एडिट पनि गर्नु पऱ्यो नि त, मैले राख्छु। र त्यो जगन्नाथ, अघि जगन्नाथ छ नि विष्णु भगवान्को रूपको भगवान्, अहिले मेला लाग्छ, त्यो पनि सकेसम्म म खिच्छु होला दिउँसो होइन। अब फुर्सद मिल्यो भने चाहिँ दिउँसोबाट खिच्छु होइन, नत्र भए यहाँ मैले भने नि यहाँ धतत टाइल छैन, सब कामको लागि हतार भएर कामतिर गइरहेको छ। सब अब ड्युटी जानु पऱ्यो नि त होइन, सबलाई ड्युटी जानु पऱ्यो, त्यही त हो नि, जताततै पैसै कमाउनु पऱ्यो। म पनि त्यही भएर चाहिँ काम गर्ने बेला हुन लाग्यो, अब काम जानु पऱ्यो चट्ट लगाएर। ए ल यस्तो छ यहाँ। यो ठाउँ त अलिकति यहाँ त अलिकति फोहोरी ठाउँै छ, यो चाहिँ अलिकति फोहोरै हुन्छ यहाँ चाहिँ, नालासाला त्यत्तिकै बग्छ है। ल है, पहिला चाहिँ म त यतैतिर बस्थेँ, अब त अहिले यता बसेको छैन। यहाँ अटो रिक्साहरू यत्तिकै हुन्छ यहाँ, यहाँबाट कहाँ कहाँ जाने अटोहरू रिक्साहरू हुन्छ, कहाँ जाने कहाँ जाने सोध्छ, तपाईँ जहाँ जाने भने पुऱ्याइदिने। हरेक एकजनाको 10 रुपियाँ लिन्छ, 10 रुपियाँ पैसा लिन्छ एकजनाको, 10 रुपियाँ पैसा लिएर चाहिँ यिनीहरूले राख्ने। ल म बसेको ठाउँ चाहिँ लगभग आउनु लाग्यो तपाईँको माथि जान्छ। ल मिठाई बेचिरहेको छ कोही, कोही के गरिरहेको छ यहाँ, सबैजना अफिस जानलाई कोही हतार, यहाँ कोही समोसा बेचिरहेको छ बिहान बिहान। ल यो त ठ्याक्कै हाम्रो असन छैन, असन जस्तै छ ठाउँलाई हेर्नु है, असन जस्तै छ गल्ली, सानो सानो त्यो ठुलो बाटो त छैन, असन जस्तै छ, ठ्याक्कै असन जस्तै छ बाटो ठाउँ यो। जस्तै यहाँ आयो भने त तपाईँलाई असनको याद आउँछ, त्यही हो असनको जस्तो। यताबाट खिच्दा अलिक कालो कालो है, यता लाइट पऱ्यो, यताबाट अलिक कालै आउँछ। ल त अब लगभग तपाईँको म बसेको ठाउँ पनि लगभग आएँ अब है त। यस्तो भिडियो हेर्नुको लागि च्यानललाई सब्सक्राइब गर्नु होला है साथीहरू। अलिक कालो आयो क्या, कालो लास्टै कालो आयो, त्यो अलिकति खेद्नु मन लागेन मलाई, कालो आयो नि त, छायाले छेकेर होला अलिक कालो कालो जस्तो आयो। यस्तो फोहोर छ कि, फोहोर त लास्टै फोहोर छ, हेर्नु नि नाला बगेर देख्नु भएको छ है, लास्ट फोहोर छ यस्तो। फोहोर पनि छ इन्डियामा, दिल्लीमा तपाईँको सफा पनि छ, सफा ठाउँ पनि पछि तपाईँलाई देखाउँछु। यो चाहिँ अलिकति माथि हो नि त, त्यही माथि भएर अलिक माथि छ क्या। यहाँ चाहिँ सानो हाम्रो तपाईँको त्यो असनको गल्ली जस्तो छ, गाडी चाहिँ जाँदैन होला, जब मेरो विचार यो 8 फिटको बाटो होला यो, हेर्नु त कस्तो छ यो बाटो, 8 फिटको बाटै होला नि, 8 फिटको बाटो हो। यहाँ मोटरसाइकलहरू चाहिँ स्कुटरहरू मोटरसाइकल हिँड्दै जान्छ, अरू चाहिँ जाँदैन तपाईँको। ल हेर्नु है त। तर यहाँ हरेक कुराको सुविधा छ क्या, फेरि ग्यास भर्ने देखेर यो ग्यास भर्ने पसल हो है, हामीले चाहिँ टक्क यहाँबाटै ग्यास भर्छ यो पसलबाटै। तपाईँलाई कति ग्यास चाहियो, 100, 150, 200, 500 त्यतिको ग्यास तपाईँले लिन सक्नुहुन्छ। त्यो बडा भाइ है ग्यास पसल उसका है, बडा भाइ नमस्ते। त्यो ग्यास पसल चाहिँ उनीहरूकै हो कि। कस्तो फोहोर त लास्टै फोहोर छ क्या यहाँ। तर यहाँ फोहोरको पैसा चाहिँ पर्दैन है, नेपालमा चाहिँ फोहोरको पैसा पर्छ, यहाँ चाहिँ फोहोरको पैसा पर्दैन। किन पर्दैन भनेदेखि फोहोर उठा पैसा छ नि पर्दैन यहाँ, फोहोरको फाले पैसा क्या। नेपालमा त फोहोर फाले पैसा लिन्छ, यहाँ लिँदैन क्या, फोहोर फाले पैसा लिँदैन। त्यो खानुलाई सस्तो छ। बिहान बिहान यहाँ ब्रेड पाउँछ, म चाहिँ कहिले यहाँ ब्रेड खान्छु ल्याएर तातो 15 रुपियाँ एउटा ब्रेडको। ल म बस्ने ठाउँमा आएँ साथी, ल म ठ्याक्कै हिँड्दै बस्छु। ल ट्याक्क आयो, अब खाना खानु पऱ्यो, काम जानु पऱ्यो है त। अब ल तपाईँलाई भिडियो यहीँ इन्ड गर्छु, यहीँ बस्छु म है त।